बिरामी हुनुहुन्छ उहाँ चाहिँ लाहान सिरामा बस्नुहुन्छ। भोमिटिङ भएको अनि अलिकति अलि टाउको दुख्ने भइरहेको, चक्कर आयो अनि जता बस्यो उतै ढल्ने खालको त्यो हिसाबको चाहिँ थियो।
चक्कर आयो।
सुरुमा हामीले यहाँबाट चाहिँ त्यो सिचुएसन बुझिरहँदाखेरि चाहिँ र पछि हामीले अल अफ सडन उहाँलाई चाहिँ एम्बुलेन्समा अथवा माथि जनकपुरबाट चाहिँ बोलाएर यहाँ ल्याइसक्दाखेरि पनि उहाँ चाहिँ टाउकै दुखिरहेछ, घाँटी गर्दन दुखिरहेछ भन्ने नै खालको त्यही खालको सिम्टम्सहरू उहाँले बताइरहनु भएको थियो। आउने बित्तिकै हामीले इमर्जेन्सीमा लग्यौँ होइन। त्यहाँ लाँदाखेरि उहाँलाई त्यही टाउको दुखेर उठाउनै नसक्ने, आँखा अलिक खोल्न नसक्ने होइन, अनि अर्को भनेको चाहिँ त्यो गर्दन दुख्ने होइन, त्यो भइरहेको थियो। अनि एकदम जिउ पुरै आलस पालस भइसकेको थियो, एकदम हेर्दाखेरि पुरै सिरियसै टाइपको हुन्थ्यो। त्यो अवस्थामा चाहिँ हामीले यहाँ ल्याइपुर्याएका थियौँ। हामीलाई अप्सनहरू दिनुभयो, एउटा कोइलिङको अप्सन दिनुभयो, एउटा अपरेसनको सर्जरीको अपरेसनहरू के अरे अप्सनहरू दिनुभयो। अनि दुइटै डाक्टरहरूले चाहिँ हामीले फुल्ली काउन्सिलिङ पनि गर्नुभयो होइन, यो तरिकाले यस्तो बेनिफिट हुन्छ, यसले गर्दा साइड इफेक्ट हुनसक्छ, अथवा यो विधिबाट यो प्रोसिड्योरबाट गयो भने चाहिँ यो समस्याहरू आउन सक्छ, अथवा यसले गर्दा यस्तो राम्रो हुन्छ भन्ने हिसाबमा त्यसरी दुइटै डक्टरहरूले चाहिँ हामीले कोइलिङ प्लस सर्जरीको दुइटै कुराहरू चाहिँ काउन्सिलिङ गर्नुभयो। हामीले दुवैको कुराहरू सुन्यौँ। सुनिसकेपछि चाहिँ पछि हामीले चाहिँ अमित सरको कुराबाट अझ बढी हामीलाई अझै त्यहाँबाट चाहिँ हामी अझ सेटिस्फाई भयो भन्नुपर्छ। हामी सबैजना यही रुममा बसेर हामीले उहाँको काउन्सिलिङ सुनेको पनि हो। हामीले एक दुईजनालाई ट्राई पनि गऱ्यौँ सोध्नलाई होइन, किनभने मेन भनेको यो केस हाम्रो लाइफमै पहिलोचोटि भएको हुनाले हामी त्यसै डर नै थियौँ, डर थियो आमालाई भोलि साँच्चै यहाँबाट जिउँदो लाने हो कि होइन भन्ने पनि डर थियो होइन। त्यो जस्तो ठुलो डर त केही पनि हुँदैन जस्तो लाग्छ लाइफमा होइन। सो डर यति थियो हाम्रो दिमागमा, यति धेरै त्यो कन्फ्लिक्टहरू चलिरहेको थियो, त्यो डरको कन्फ्लिक्टहरू होइन यति धेरै चलिरहेको थियो, हामीलाई यति धेरै डर पनि लागिरहेको थियो। तर हुँदा हुँदा सुन्दा सुन्दा पछि त अमित सरको काउन्सिलिङ सुनिसकेपछि हामी एकदमै खुसी पनि भयौँ। उहाँले भनेको कुरामा हामी एकदम फुल्ली सेटिस्फाई पनि भयौँ। अनि त्यसपछि हामीले पछि सरले सजेस्ट गर्नुभएको कुरालाई लिएर हामी अगाडि बढ्यौँ। अपरेसन हामीले गराएको कारण चाहिँ उहाँको त्यो सिटी स्क्यान गरिसकेपछि त्यो उहाँको त्यो भेन के भन्छ नि त्यो नसाहरूको भित्तो च्यातिएर अनि त्यो बलुन जस्तो एलिजियम कि के भन्दो रहेछ होइन, सो एलिजियम टाइपको चाहिँ दुई ठाउँमा एन्युरिजम काइन्ड अफ त्यस्तो बलुन टाइपको भएको रहेछ होइन।
एन्युरिजम।
सो त्यसमा चाहिँ क्लिपिङ गरेर सर्जरी गर्ने भन्ने कुराहरू आयो त्यसरी होइन। अनि त्यसपछि अनि हामीले त्यस्तो त्यस्तो रहेछ भन्ने सिटी स्क्यानबाट हामीले यहाँ देखाउनु पनि भयो। उहाँले सिटी स्क्यानमा हामीलाई सकेसम्म उहाँले यस्तो छ, यो यो समस्या छ है भनेर देखाउनु पनि भयो, हामीले हेऱ्यौँ पनि होइन, यहाँनिर एक्सरेहरू पनि सबै देखाउनु भयो। त्यसपछि उहाँले यो क्लिपिङहरू चाहिँ हामीले अपरेसन सर्जरी थ्रुबाट जाँदा चाहिँ क्लिपिङ गर्नुपर्छ भन्ने कुराहरू पनि सुनाउनु भयो। अनि त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्यौँ। एकदमै काउन्सिलिङ त यति राम्रो छ कि कुरै नगरौँ होइन, एकदम राम्रो काउन्सिलिङ। उहाँले टक्क सबैलाई बसाएर को आत्तिनु भएको छ, को अलिकति डराउनु भएको छ भनेर उहाँको अनुहार हेरी हेरी पनि उहाँले अलिकति काउन्सिलिङ गरिरहनु भएको हामीले पायौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति उहाँले चाहिँ हामीलाई चाहिँ होइन सकेसम्म राम्रै हुन्छ भन्ने हिसाबको चाहिँ उहाँको पोजिटिभ भाइब्सहरू, नेगेटिभ सबै हामीलाई दिनुहोस्, हामी गर्न तयार छौँ, पोजिटिभ चाहिँ तपाईँहरू गर्नु होला र आफ्नो पेसेन्टहरूलाई पनि त्यही अनुसार चाहिँ पोजिटिभली चाहिँ काउन्सिलिङ गर्नुभयो भने चाहिँ अनि रिजल्ट राम्रो आउँछ भन्ने हिसाबको चाहिँ त्यो काउन्सिलिङ गर्दा चाहिँ हामी एकदम खुसी पनि भयौँ त्यो कुराले। अहिलेसम्म अझ विकनेस छ उहाँलाई, अझ राम्रो हुँदै जानुहुन्छ भन्ने हामीलाई आश चाहिँ छ। सबै राम्रो छ, यहाँको डक्टरहरू पनि राम्रो हुनुहुन्छ होइन। सो यहाँहरूले हामीले थोरै भए पनि हामीले सपोर्ट पाएकोमा म्यानेजमेन्टलाई पनि यही भिडियो थ्रुबाट मैले धन्यवाद भन्न चाहेँ। प्लस डक्टरहरू सबै टिमलाई त एकदम धेरै नै हामी थ्याङ्कफुल छौँ, त्यसको लागि धन्यवाद छौँ होइन। अझै अङ्कल टिमलाई, विशेष गरी सर एन्ड टिमलाई चाहिँ हामी विशेष धन्यवाद छ।